नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई सबैजनालाई सन्दर्भ न्युज नेपालमा। भर्खरै मात्रै बुटोलबाट एउटा नराम्रो समाचार आएको छ, जसमा आफ्नै साथीले आफ्नो श्रीमतीलाई भगाएपछि तपाईँले दृश्यमा देखिरहनु भएको छ, जुन पुरुष उहाँको श्रीमतीलाई आफ्नै साथीले भगाएर लिएर गएका छन् र श्रीमती सँगसँगै उनको सानो छोरा र 4 तोला सुन अनि केही नगद 6 लाख रुपियाँ नगद भनेर ती पुरुषले दाबी गरिरहेका छन् भने के यो अवस्थामा हाम्रो समाज अहिले कहाँ गइरहेको छ त? विदेशमा दुःख गरेर खाई नखाई कमाएको पैसा जुन आफ्नो श्रीमतीसँग उनले राख्न दिन्थे र श्रीमतीले कारोबार चलाउँथिन्, सबै ठिकै नै थियो। तर एक दिन यस्तो आयो, आफ्नो श्रीमतीलाई अर्कैले उडाएर लग्यो र आफूले दुःख गरेर कमाएको पैसा पनि उसले लिएर गएको छ। पैसा र श्रीमती त लग्यो लग्यो, त्यो सानो बच्चा जुन मुटुको टुक्रा थियो त्यो बच्चालाई समेत लिएर गएका छन् र अहिले ती व्यक्ति काठमाडौँमा बसेको भन्ने समाचार बाहिरिएसँगै उनीहरू अब कहिले फर्किन्छन् बुटोलमा र उनीसँग रहेका विभिन्न कारोबारका कुराहरू गर्ने भन्ने विषयमा चाहिँ छलफल भइरहेको छ। एउटा मध्यमवर्गीय परिवार दुःख सुख केही सम्पत्ति जोडेका उनको अहिले बिचल्लिने भएको छ र जसले श्रीमती चोरेर लगे र जोसँग आफ्नी श्रीमती गइन् ती पनि विवाहित पुरुष नै थिए। उनकी पनि श्रीमती छन्, छोरछोरी छन् र उनकी श्रीमतीलाई अहिले सासू ससुराले समेत टर्चर दिने गरेको भन्ने समाचार बाहिरिएको छ र उनले नै मिडियामा भनेकी छिन्, मलाई कोठामा चुक्कु लगाएर आगो लगाइदिए हुन्छ भनेर मलाई आफ्नै सासू ससुराले भन्नुभयो भनेर ती अर्की पीडित महिलाले पनि भनेकी छिन्, जुन महिलाका श्रीमानले अर्कोको श्रीमती भगाएर लगेका थिए। यस्तो अवस्थामा सात जुनी सँगै बाँच्ने सँगै मर्ने कसम खाएर जब कुनै जोडी विवाह बन्धनमा बाँधिन्छ र त्यसमा विश्वास हुन्छ भने यस्तो अवस्थाले गर्दा हाम्रो समाजमा विभिन्न किसिमका नकारात्मक क्रियाकलापहरू खेल्न थाल्छन्। यसले समाजलाई कता लगिरहेको छ त? यो अब किन बन्द हुन सकिरहेको छैन? विदेशमा आफ्नै घर परिवारलाई राम्रो होस् र सुखका दिन आउलान्, पछाडि परिवार राम्रो होला भन्ने उद्देश्यका साथ श्रीमान विदेश जान्छन् र यता श्रीमती भने अर्कै परपुरुषसँग लागिरहेको यो अवस्था एकदमै धेरै दिनानुदिन बढ्दै गइरहेको छ। यस्तो अवस्थामा भने अब कारवाही के हुन सक्छ त, कसरी यो कुरालाई समाधान गर्न सकिन्छ त भन्ने विषयमा भने अब उनी लकडाउनको कारण काठमाडौँमा अड्किएको र लकडाउन खुले लगत्तै आफू बुटोल आउने र यी सबै कुराहरूको प्रश्नको जवाब दिने भनेर उनले भनेका छन् भने उनले भनेका छन्, मैले 4 तोला सुन र 6 लाख रुपियाँ नगद मैले लिएर आएको छैन, यो झुटो आरोप हो भनेर भनेका छन्, जसले अर्काको साथीको श्रीमतीलाई भगाएर लिएर गएका थिए। उनले भनेका छन्, मैले कुनै पनि सुन र सुन गहना र पैसा मैले लिएर आएको छैन, यसरी उनले दाबी गर्दै आइरहेका छन्। यसको वास्तविकता के हो र खासमा कुरा चाहिँ के रहेछ त सम्पत्तिको कुरा भन्ने विषयमा चाहिँ अब आगामी दिनमा मैले तपाईँहरूलाई यसै च्यानल मार्फत जानकारी गराउनेछु। अहिले पनि सम्म पनि हाम्रो यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यस्तै यस्तै विविध इन्फर्मेटिभ समाचारहरू तपाईँको लागि मैले सधैँ लिएर आउने गर्दछु। आजको यो भिडियोबाट म तपाईँहरूकै साथी बिदा हुने अनुमति माग्छु। तपाईँको दिन सधैँ उज्जवल मङ्गल रहोस्। नमस्ते।